के गर्छ पानीले?
पानीले यसलाई काट्न मद्दत गर्छ क्या हजुरको, नत्र यो प्लेटमा काट्दैन।
ए भने यसमा जस्तो यो हाम्रो लोकल मेटेरियल पनि युज भयो।
एकदम यो डायमन्ड प्लेट हो यो चाहिँ खासमा होइन। हजुरको काट्दाखेरि यहाँ पानी सप्लाई भने चाहिँ अनि मजाले काट्ने भयो क्या हजुरको, नफुट्ने भयो, मजाले काट्ने।
यो आँखामा पस्ने पनि हुने भयो भने।
आँखामा त पस्दैन।
यो कहिलेदेखि हो यो सुरुवात गरेको?
सुरुवात गरेको 5-6 महिना भयो।
5-6 महिना हुँदैछ होइन यो उद्योग?
हजुर हजुर।
यो कहाँ कहाँ जान्छ यो सप्लाईहरू?
यो यहाँ नेपालको लागि त यो पत्थर त्यति त्यो छैन हजुरको,
त्यति डिमान्ड छैन।
डिमान्ड छैन यहाँ। यसको भ्यालुएसन प्राइस पनि बुझ्दैन मान्छेहरूले, यहाँको मान्छेहरूले होइन। त्यही भएर यो चाहिँ बाहिरै हो हजुरको बाहिर।
यो मेसिन चाहिँ कसरी के?
ल हजुरको यसको यो कलर गर्ने हो हजुरको होइन। यो चाहिँ पुलिस गर्ने कि अब यसलाई चम्काउनु छ भने चाहिँ यसलाई पहिला यहाँ सेप दिने होइन, यसलाई सेप दिने, त्यसपछि यसलाई यसरी यसरी गरेर होइन, अनि यो कलर आउँछ कि यसमा यसरी यसरी हेरेर यहाँ कलर आउँछ, चिल्लो बन्छ कि
ए, कलरको लागि स्पेसल।
यो सबै कलर आउँछ। अनि यसलाई खोलेर होइन अर्को हजुरको यो सेतो खालको देखाएँ नि मैले हजुरलाई, यो वाला यहीँबाट निक्लेको, यो सबै यहीँबाट हो हजुरको।
ए, यहाँ जाजरकोटको पत्थर विश्वमै उत्कृष्ट हो।
यसलाई जुम गरेर।
हजुर, विश्वमै सर्वोत्कृष्ट काइनाइट भन्छ, काइनाइट ब्लू काइनाइट ब्लूमा आउँछ हजुरको।
काइनाइट। ए,
विश्वमै दुर्लभ छ कि हजुरको ब्लू पत्थर चाहिँ।
यो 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 पत्थर है।
हजुर हजुर, योभन्दा राम्रोमा पनि निस्किन्छ होइन।
ए,
अहिले यसो मार्केटिङको लागि बाहिर पठाएको छ हजुरको होइन यो।
ठिक छ ल।
अनि राजस्थानतिर इन्डियाले कस्तो गर्छ भने चाहिँ इन्डियाले धेरै कम भाउमा र नै लिने विचारमा हुन्छ कि ऊ चाहिँ कम पैसामा र चाहिँ लिने अनि आफूले कटिङ गरेर उतै प्रशोधन गरेर अनि बेच्ने के।
ए, उतै उतै बनाउने। त्यो भएर जाजरकोटमै उत्पादन गरेर जाजरकोटमै बनायो भने त धेरै महँगोमा पनि बिक्री गर्न सकियो, यहीँको चिज यहीँबाटै बाहिर चाहिँ सप्लाई गर्न सकियो।
धेरै हजुर धेरै।
त्यो आइडियाले चाहिँ यो उद्योग स्थापना भएको।
हजुर।